प्रिय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, ख्रीष्ट येशूको नाउँमा जय मसीह। आजको प्रार्थना हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन, परिवार, समाज र राष्ट्रमा परमेश्वरको शान्ति र आशिष ल्याउन तयार गरिएको हो। आउनुहोस्, विश्वास र एकताको साथ मिलेर प्रभुको सामु नतमस्तक हुँदै प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आज बिहान हामी सबै परिवार, दाजुभाइ, दिदीबहिनीहरू मिलेर तपाईँको सामु आउँछौँ। हामीलाई रातभरि तपाईँको हातले सुरक्षित राख्नुभयो, निन्द्रामा अनिष्ट हुनु दिनु भएन अनि नयाँ बिहानको उज्यालो देख्नलाई दिनुभयो। प्रभु, यो जीवन तपाईँको उपहार हो। प्रभु, यो जीवन तपाईँको उपहार हो। हामी सबै मिलेर तपाईँलाई हृदयदेखि धन्यवाद गर्दछौँ। धन्यवाद प्रभु, किनभने हामी अझै सास फेर्छौँ, हिँड्छौँ, बोल्छौँ, देख्छौँ र सुन्छौँ। यी सबै तपाईँको करुणाले सम्भव भएको हो। हाम्रो घर छ, खान पायौँ, लगाउन कपडा पायौँ अनि सबैभन्दा ठुलो आशिष हामीसँग परिवार छ। प्रभु, तपाईँको अनुग्रह नहुँदो हो भने हामी आज यहाँ हुने थिएनौँ। आज बिहानको पहिलो क्षणमा हामी सबै मिलेर हाम्रो हृदयको वेदीलाई तपाईँलाई धन्यवादको बलिदान चढाउँछौँ, जस्तै नुहाले जहाजबाट बाहिर निस्केर धन्यवाद चढाए। आज हामी पनि परिवारका रूपमा एकसाथ धन्यवाद चढाउँछौँ। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो काम, हाम्रो भविष्य सबै तपाईँको हातमा अर्पण गर्दछौँ। हे प्रभु, आज दिनभरि हाम्रो घरमा शान्ति रहोस्, हाम्रो परिवारमा प्रेम, मेलमिलाप र स्वास्थ्य बढोस्। हामीले बोल्ने प्रत्येक शब्दमा तपाईँको कृपा देखियोस्। हाम्रा हातहरूले गर्ने प्रत्येक काममा तपाईँको आशिष रहोस्। हामी सबै मिलेर स्वीकार्छौँ, तपाईँ बिना हामी केही पनि होइनौँ। तपाईँ नै हाम्रो जीवनको राजा, हाम्रो शरण र हाम्रो शक्ति हुनुहुन्छ। यस बिहान हामी सबै मिलेर प्रार्थना गर्छौँ, आज दिनभरि हामीलाई तपाईँको उपस्थितिले घेरिराखोस्। हामीलाई पाप, प्रलोभन, रोग, दुर्घटना र दुष्टको चालबाट जोगाउनुहोस्। हामी जाने बाटोमा तपाईँको प्रकाश रहोस्। धन्यवाद प्रभु। आज हामी सबै मिलेर भन्छौँ, धन्यवाद येशू, तपाईँ नै हाम्रो जीवनको आधार र हाम्रो आशा र हाम्रो आशीर्वाद हुनुहुन्छ प्रभु। प्रभु, अनि त्यसै गरी हामी हाम्रो परिवारको लागि प्रार्थना गर्न जाँदैछौँ। हे दयालु पिता परमेश्वर, आज बिहान हामी सबै परिवार एकसाथ तपाईँको सामु आउँछौँ। हामीलाई परिवारको रूपमा एकसाथ राख्नुभयो, प्रेमले बाँध्नुभयो। यी सबैका लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हाम्रो घरमा तपाईँको शान्ति रहोस्। हाम्रो परिवारको प्रत्येक सदस्यमा स्वास्थ्य, खुसी र सफलताको आशिष बढोस्। हामीलाई झगडा, रिस, गलतफहमी र विभाजनबाट जोगाउनुहोस्। हाम्रो परिवारलाई प्रेम, क्षमा र मेलमिलापको आत्माले भरिदिनुहोस्। हे प्रभु, हाम्रो घरमा आवश्यकताहरू पुरा होस्, कसैलाई पनि अभाव नहोस्। हामीले गर्ने प्रत्येक काम तपाईँको इच्छा अनुसार रहोस्। हाम्रो परिवार सधैँ तपाईँको आशीर्वादको उज्यालोमा बसोस् र अरूको लागि पनि आशिषको कारण बन्न सकोस्। हाम्रो छिमेकी र वरपरका लागि प्रार्थना। हे दयालु पिता परमेश्वर, आज हामी हाम्रो छिमेकी र वरपरका सबै मानिसहरूका लागि तपाईँको सामु प्रार्थना गर्दछौँ। हामी मात्र होइन, हाम्रो वरिपरिको समुदाय पनि तपाईँको प्रेम र सुरक्षामा बसोस्। हे प्रभु, जसलाई अभाव छ खाना, कपडा वा घरको, तपाईँले उहाँहरूको आवश्यकताहरूलाई पुरा गरिदिनुहोस्। जसले रोग, चिन्ता वा दुःख भोगिरहेका छन्, उहाँहरूको जीवनमा स्वास्थ्य र शान्ति ल्याइदिनुहोस्। हाम्रो छिमेकीहरूबीच मेलमिलाप, सद्भाव वा प्रेम बढोस् र हामी एक अर्काका लागि सहयोग गर्ने, सहारा दिने आशिष बन्न सकौँ। हे प्रभु, हाम्रो वरपर कुनै पनि प्रकारको दुर्घटना, झगडा, अनिष्ट वा अन्धकारको काम नहोस्। तपाईँको शान्ति र सुरक्षा हाम्रो समुदायभरि फैलियोस्। अनि हामी प्रार्थना गर्दछौँ हाम्रो राष्ट्र नेपालको लागि। हे सर्वशक्तिमान परमेश्वर, हाम्रो प्रिय राष्ट्र नेपाललाई तपाईँले हातमा राखिदिनुहोस्। आजसम्म प्रधानमन्त्रीको टुङ्गो भएको छैन, तर हामी विश्वास गर्छौँ जसलाई पनि नेतृत्वको जिम्मा दिइन्छ त्यो तपाईँको अनुमतिबाटै हुनेछ। हे प्रभु, जो प्रधानमन्त्री बन्छन् उहाँलाई तपाईँले बुद्धि, न्यायको भावना र सत्यको बाटोमा चल्ने हृदय दिनुहोस्। व्यक्तिगत स्वार्थभन्दा राष्ट्र र जनताको हितलाई प्राथमिकता दिने, गरिब, असहायक र सीमान्तकृतहरूको आवाज सुन्न सक्ने नेतृत्व दिनुहोस्। हाम्रो देशमा शान्ति, एकता, समृद्धि र विकास ल्याउन सक्ने नीति निर्णय गर्न उहाँलाई तपाईँले मार्गदर्शन गर्नुहोस्। भ्रष्टाचार, अन्याय र असमानतालाई अन्त्य गर्ने साहस उहाँलाई दिनुहोस्। हाम्रो नेपाल तपाईँको संरक्षणमा रहोस् र यो राष्ट्र संसारभर तपाईँको महिमा प्रकट गर्ने राष्ट्र बन्न सकुन्। चर्च र मण्डलीको लागि प्रार्थना। हे स्वर्गीय पिता, आज हामी सबै एकतामा भई तपाईँको अगाडि आउँछौँ। हाम्रो चर्च र मण्डलीलाई तपाईँले आशिष गर्नुहोस्। यहाँ आउने हरेक व्यक्तिको जीवनमा तपाईँको प्रेम, शान्ति र सत्य भरिपूर्ण होस्। हामी सबै एकै परिवारका सदस्यहरू जस्तै तपाईँको वचनमा दृढ, प्रार्थनामा एकजुट र प्रेममा भरिपूर्ण बनौँ। हाम्रो मण्डली मार्फत धेरै मानिसहरूले प्रभु येशूमा चिन्न सकुन् र उद्धारको आनन्द अनुभव गर्न सकौँ।
हाम्रो फादर, गुरुआमा, अगुवा, सेवक र प्रत्येक सदस्यलाई तपाईँले बल, ज्ञान र धैर्य दिनुहोस्। रोगीहरूलाई स्वास्थ्य, दुखीहरूलाई आशा, कमजोरीहरूलाई साहस दिनुहोस्। हाम्रो चर्च तपाईँको महिमामा प्रकट गर्ने उज्यालो बन्न सकोस्। रोगी र बिरामीको लागि हामी प्रार्थना गर्दछौँ। हे दयालु र कृपालु पिता, हामी आज तपाईँको अगाडि विनम्र हृदयले आउँछौँ। संसारभर रहेका हरेक रोगी र बिरामीलाई तपाईँले आफ्नो दिव्य उपचारले निको पारिदिनुहोस्। हे प्रभु, जसरी तपाईँले बाइबलमा कुष्ठरोगीहरूलाई शुद्ध पार्नुभयो, अन्धोलाई आँखा खोल्नुभयो, लङ्गडोलाई उभ्याउनुभयो, त्यस्तै आज पनि तपाईँको शक्तिशाली हातले हाम्रो रोगलाई छुनुहोस्। हे प्रभु, क्यान्सर, दम, मधुमेह, मुटु रोग, रक्तचाप, कलेजोका समस्या, छालाका रोग, हड्डी दुखाइ, नसा सम्बन्धी रोग, मानसिक रोग, डिप्रेसन, चिन्ता, डर, तनाव, यी सबै रोगहरूलाई तपाईँले निको पारिदिनुहोस्। हे प्रभु, जो शय्यामा पल्टिरहेका छन्, अपङ्गता भोगिरहेका छन्, शल्यक्रियाको पर्खाइमा छन्, आइसियु अस्पतालमा छन्, सबैलाई तपाईँले शान्ति र उपचार दिनुहोस्। हे परमेश्वर, बिरामीका परिवारहरूलाई धैर्य, आशा र विश्वास दिनुहोस्। तिनीहरूको आर्थिक, शारीरिक र मानसिक बोझलाई तपाईँले हल्का पारिदिनुहोस्। येशूको घाउमा हामी निको पारिएका छौँ भन्ने विश्वासमा हामी अडिग छौँ। तपाईँको उपचारको शक्ति अहिले नै हाम्रो जीवनमा बगिरहेको छ। हे प्रभु, तपाईँको महिमा प्रकट होस् र हरेक रोगी तपाईँलाई धन्यवाद र स्तुति गरोस्। ऋणले थिचिएकाहरूका लागि पनि हामी प्रार्थना गर्दछौँ। हे दयालु पिता, आज हामी तपाईँको अगाडि आउँछौँ। ती सबैजनाहरूको लागि जो ऋण तिर्न नसकेको बोझ र आर्थिक चिन्ताले पीडित छन्। हे प्रभु, आज हामी हाम्रो सबै आर्थिक बोझ तपाईँको चरणमा राख्छौँ। जो मानिसहरूले ऋण, ब्याज, दबाव र डरको कारण निदाउन सक्दैनन्, तिनीहरूलाई शान्ति दिनुहोस्। जो परिवारहरू तिर्न नसकेर लज्जा, डर वा निराशामा छन्, तिनीहरूलाई आशा वा समाधान दिनुहोस्। हे प्रभु, तपाईँ ढोका खोल्ने परमेश्वर हुनुहुन्छ। तिनीहरूका लागि नयाँ बाटो, काम, अवसर र आशिषको ढोका खोलिदिनुहोस्। ऋणको साङ्लो काटिदिनुहोस् र तिनीहरूलाई स्वतन्त्रतामा चल्न दिनुहोस्। हामी विश्वास गर्दछौँ, तपाईँमा भरोसा गर्नेहरू कहिल्यै लज्जित हुँदैनन्। म प्रार्थना गर्दछु मेरो घर परिवार र व्यक्तिगत परिवारको लागि। हे प्रेमको स्रोत प्रभु पिता, आज म मेरो जीवन, मेरो घर र मेरो परिवारलाई तपाईँको पवित्र हातमा अर्पण गर्दछु। सबैभन्दा पहिले मेरो हृदयलाई शुद्ध पारिदिनुहोस्। मेरो विचार, बोली र काम तपाईँलाई मनपर्ने होस्। मेरो व्यक्तिगत जीवन तपाईँको वचनमा चलोस् र हरेक दिन तपाईँको प्रेमले भरिपूर्ण होस् प्रभु। हे प्रभु, मेरो घरलाई तपाईँले सुरक्षित राख्नुहोस्। हाम्रो परिवारमा शान्ति मिलोस्, प्रेम र आपसी समझ बढोस्। कुनै झगडा, असमझदारी वा द्वेषको बिउ नबसोस्। तपाईँको आत्माले हाम्रो घरलाई वरिपरि घेरेर आशिषले भरिदिनुहोस्। मेरो परिवारको हरेक सदस्यलाई तपाईँले स्वास्थ्य, बुद्धि र ज्ञान दिनुहोस्। पढाइ गर्नेहरूलाई बुद्धि, काम गर्नेहरूलाई आशिषित हात र घर सम्हाल्नेहरूलाई धैर्य र आनन्द दिनुहोस्। हे प्रभु, हरेक दिन हामीलाई हानि, नोक्सान, दुर्घटना, रोग र विपत्तिबाट जोगाउनुहोस्। तपाईँको स्वर्गदूतहरूले हाम्रो घरको वरिपरि पहरा गरोस्। मेरो व्यक्तिगत जीवनमा जुन कमजोरी, डर र विफलता छन्, ती तपाईँले हटाइदिनुहोस्। मलाई तपाईँको इच्छा अनुसार बाँच्न, निर्णय लिन र भविष्यतर्फ अघि बढ्न मार्ग देखाइदिनुहोस् प्रभु। हे प्रभु, मेरो परिवार तपाईँको महिमा प्रकट गर्ने परिवार बनोस्। हाम्रो घर वरिपरिको छिमेकी र समाजका लागि उज्यालो बन्न सकुन्। आत्मिक जीवनका लागि प्रार्थना। हे स्वर्गीय पिता, आज म मेरो आत्मिक जीवन तपाईँको हातमा अर्पण गर्दछु। मेरो हृदयलाई तपाईँको प्रेमले भरिदिनुहोस्, ताकि म सधैँ प्रार्थनामा, वचनमा, विश्वासमा दृढ रहन सकूँ। हे प्रभु, संसारका प्रलोभन, कमजोरी र पापबाट मलाई जोगाउनुहोस्। मेरो विचार, बोली र चालचलनमा तपाईँको पवित्र आत्मामा मार्गदर्शन होस्। म प्रार्थना गर्दछु, मेरो आत्मा तपाईँमा तिर्खाएको, तपाईँको उपस्थिति खोज्दै र तपाईँको आवाज सुन्ने बनोस्। प्रत्येक दिन मेरो विश्वास बलियो होस् र म तपाईँको वचनमा बाँच्न सकूँ। हे प्रभु, मेरो जीवन तपाईँको महिमा देखाउने जीवन होस्। समापन प्रार्थना। हे प्रेमी परमेश्वर, आजको प्रार्थना, स्तुति र आराधनामा हामीलाई एकसाथ राखिदिनु भएकोमा धन्यवाद गर्दछौँ। हामीले बोलेका प्रत्येक वचन, मागेका प्रत्येक बिन्ती र उचालेका प्रत्येक स्तुतिलाई तपाईँले सुन्नुभएकोमा हामी आभारी गर्छौँ। हाम्रो जीवनमा तपाईँको समयमै जवाफ आउनेछ भन्ने विश्वासमा हामी अघि छौँ। हे प्रभु, यहाँबाट जाने बेला हामी सबैलाई तपाईँको शान्ति, अनुग्रह र संरक्षणले ढाकिदिनुहोस्। हाम्रो घर परिवार, छिमेकी, हाम्रो देश, चर्च, हाम्रो काम गर्ने धन्दा, अध्ययन, जीवन, स्वास्थ्य र आत्मिक यात्रामा तपाईँको आशिष सदैव साथ रहोस्। हामीलाई बचेका दिनहरू तपाईँको उपस्थितिमा बिताउन सक्ने, तपाईँलाई मनपर्ने जीवन जिउन सक्ने र अरूलाई तपाईँको प्रेम देखाउन सक्ने शक्ति दिनुहोस्। यी सबै कुरा हामी हाम्रो येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ। आमेन।